Hello guys, welcome back to my channel. It's me Rupa. म चाहिँ एकदम धेरै समयपछि चाहिँ फेरि मुकबाङ भिडियो लिएर आएको छु हैन। मैले चाहिँ भिडियो नबनाएको धेरै भएको थियो अनि अब चाहिँ सायद म मुकबाङ भिडियो चाहिँ कन्टिन्यू गर्छु होला, सबैले हेरिदिनु होला है त। अनि आज चाहिँ मैले यहाँनिर कौली तरकारी छ, त्यसपछि यता भ्यान्टा छ, अलि देखेको छैन होला सायद भिडियोमा है राम्ररी। अनि यता काँक्रो भयो, यता थोरै पापड पनि छ, अनि यहाँ दाल पनि छ। ल खाना सुरु गरौँ है त, भोक लागिसक्यो मलाई चाहिँ बनाउँदा बनाउँदै। खुर्सानी पनि छ, हरियो खुर्सानी। दाल हालौँ है त पहिला। ल खाएँ है। मिठो भएछ, आफूले बनाएको हो। मिठो रहेछ खुर्सानी चाहिँ। पापड पनि छ। खरी। दामी। यो चाहिँ मैले भ्यान्डा फ्राई गरेको अलिक कस्तो कस्तो भएछ क्या, फर्स्ट टाइम बनाएको, यसरी बनाएको थिएन, अलिक राम्रो भएन। तर टेस्ट चाहिँ ठिकै रहेछ है, फर्स्ट टाइम भए पनि। दाल हालौँ। कौली तरकारी मलाई चाहिँ एकदम मनपर्छ गाइस, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है? यसलाई चाहिँ यतिकै खाऊँ। दामी, एकदम मिठो भएछ है।
क्यामेरा मिलाउँदा मिलाउँदै खाना चाहिँ सेलाइसकेछ कि। सबै मुछिदिनु पऱ्यो एकैचोटि। पिरो रहेछ खुर्सानी। दाल पनि सबै हालिदिउँ होइन एकैचोटि, सब मोलेर। ओके। सक्यो गाइस।
यो दुइटा चाहिँ खाँदिनँ म, यसमा तेल बढी छ अनि खासै ऊ लागेन कि यो चाहिँ खानुलाई, तेल धेरै भएको भएर। यो चाहिँ मैले साइडमा राखेँ है, बाँकी चाहिँ सबै खाएँ। सक्यो, दामी लाग्यो आज चाहिँ काउली तरकारी भयो नि होइन। अब नेक्स्ट टाइम चाहिँ, नेक्स्ट टाइम होइन, अब नेक्स्ट टाइमै भनौँ न, नेक्स्ट टाइम पनि अर्को मुकबाङ लिएर आउनेछु होइन। लास्ट इन्डसम्म हेरेर कसले इन्जोय गर्नुभयो होइन, के कस्तो लाग्यो भिडियोमा भनिदिनु होला। राम्रो लाग्यो राम्रै भनिदिनु होइन, नराम्रो लाग्यो नराम्रै भनिदिनु, केही सुधार गर्नु छ भने त्यो पनि गरौँला होइन। अनि अब चाहिँ प्रायः भिडियो मुकबाङकै हुन्छ है, अनि भ्लग पनि हुन्छ, बट कहिलेकाहीँ हेरिदिनु होला। हस्, thank you, bye bye, stay tune.